सौहार्दपूर्ण र सबैको माया र यहाँ स्थानीय जनप्रतिनिधि र यहाँको यो 3 नम्बर प्रदेशका माननीय सांसद कृष्ण राई लगायतका मेयर साहब, वडा अध्यक्षहरू, सम्पूर्ण राजनीतिक पार्टीको सबैको सहमति र समर्थनमा सबैले चाहिँ यो बजारलाई माया गर्छु भनेर उहाँहरूले बाचा गर्नुभयो। र अनि यस बजारभित्रका सम्पूर्ण बुद्धिमत्त साथीहरूले यो टिमलाई निर्वाचित गराउनलाई कहीँ केही हल्ला हो हल्ला नगरी शान्तपूर्ण तरिकाले र मेरो टिमलाई सर्वसम्मत चयन गर्नलाई महत्त्वपूर्ण भूमिका खेल्नुभएकोमा सर्वप्रथम त म सानोबजार व्यवसायी समूहका सम्पूर्ण व्यवसायी साथीहरूलाई म हार्दिक धन्यवाद, म कृतज्ञता व्यक्त गर्न चाहन्छु।
यो बजारमा रहेको हामीले महसुस गरेका छौँ। ती दिनहरूमा पनि हामीले कटिबद्ध रूपमा अगाडि बढ्नुपर्छ भन्ने एउटा जिम्मेवारी हामीलाई व्यवसायीहरूले सर्वसम्मत तरिकाले दिनुभएको छ। यसको लागि म खुसीभन्दा पनि बढी जिम्मेवार भएको महसुस गरिरहेको छु। भोलिका दिनमा उहाँहरूले दिनुभएको जुन एउटा सर्वसम्मति हामीलाई फेरि एकपटक तपाईँहरू नै आउनुपर्छ भन्ने खालको उहाँहरूको एउटा जुन माग थियो त्यसलाई हामी भोलिका दिनमा पुरा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने जिम्मेवारी सबैभन्दा ठुलो कुरा छ। म आज पदमा जितेँ आएँ, म या मैले चाहिँ सर्वसम्मत रूपमा चाहिँ पुनः म त्यो पोस्टमा आएँ भन्नुभन्दा पनि त्यो भारी कति गरुङो छ भन्ने चाहिँ त्यो भोलिले प्रश्न पार्ने कुरा हो।
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
आदर दर्शक महानुभावहरू, तपाईँले देखिरहनु भएको छ सानोबजार व्यवसायी समूहको आठौँ अधिवेशनबाट भर्खरै निर्वाचित अध्यक्ष हुनुहुन्छ बद्री खतिवडा। यो उहाँको दोस्रो कार्यकाल हो। योभन्दा अगाडिको कार्यकाल सम्पन्न भइसकेपछि अहिले फेरि दोस्रो पटक उहाँ विजयी हुनुभएको छ। म सर्वप्रथम एकदमै हार्दिक बधाईसहित यहाँलाई फालेलुङ टिभीमा स्वागत गर्न चाहन्छु। यहाँलाई सर्वप्रथम हार्दिक बधाई व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
जस्तै यहाँको यो 2 वर्ष कार्यकाल पुरा भइसक्यो, त्यसपछि फेरि अहिले अब फेरि आज फेरि पुनर्निर्वाचित हुनुभएको छ सबैजनाको सर्वसम्मतिबाट। कस्तो महसुस गरिरहनु भएको छ?
अत्यन्तै सौहार्दपूर्ण र सबैको माया र यहाँ स्थानीय जनप्रतिनिधि र यहाँको यो 3 नम्बर प्रदेशका माननीय सांसद कृष्ण राई लगायतका मेयर साहब, वडा अध्यक्षहरू, सम्पूर्ण राजनीतिक पार्टीको सबैको सहमति र समर्थनमा सबैले चाहिँ यो बजारलाई माया गर्छु भनेर उहाँहरूले बाचा गर्नुभयो। र अनि यस बजारभित्रका सम्पूर्ण बुद्धिमत्त साथीहरूले यो टिमलाई निर्वाचित गराउनलाई कहीँ केही हल्ला हो हल्ला नगरी शान्तपूर्ण तरिकाले र मेरो टिमलाई सर्वसम्मत चयन गर्नलाई महत्त्वपूर्ण भूमिका खेल्नुभएकोमा सर्वप्रथम त म सानोबजार व्यवसायी समूहका सम्पूर्ण व्यवसायी साथीहरूलाई म हार्दिक धन्यवाद, म कृतज्ञता व्यक्त गर्न चाहन्छु।
अत्यन्तै उत्साहवर्ध ढङ्गले आजको यो जुन माहौल हामीले देख्यौँ होइन, निकै यहाँको व्यवसायीहरू जति हुनुहुन्छ सबैजनाले अत्यन्तै राम्रो तपाईँको एउटा कार्यकाललाई रुचाइएको, जसले गर्दाखेरि पुनः यहाँ जस्तो एउटा कर्मठ र यहाँको बजारले साँच्चै राम्रो नेतृत्व गर्न सक्ने एउटा सक्षम व्यक्तिको रूपमा सबै विशेष गरी व्यवसायी साथीहरूले चुन्नुभएको छ। म एकदमै तपाईँको यो पक्कै पनि एउटा तपाईँको यो जुन योगदान, तपाईँको एउटा जुन यो बजारप्रति यहाँको व्यवसायप्रति गर्नुपर्ने जुन एउटा कर्तव्य थियो, पक्कै पनि त्यो कर्तव्य पुरा गर्नुभयो र नै आज फेरि सबैजनाले रुचाउनु भयो मलाई जस्तो लाग्छ। र जस्तै यो सानो बजारको बारेमा अलिकति थोरै संक्षिप्त रूपमा अलिकति जानकारी गराइदिनुहोस् न, जो आम दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई अलिकति जानकारी होस्, यो कस्तो खालको व्यवसाय हो अथवा कतिजनाको समूहमा हुनुहुन्छ, यहाँ कहिलेदेखि सुरुवात भएको, अलिकति संक्षिप्तमा यहाँको अलिकति थोरै पृष्ठभूमिसहित जानकारी गराइदिनुहोस् न।
यो बजार चाहिँ तपाईँको पहिला उतापट्टि थियो, त्यहाँ अत्यन्तै फोहोर डम्पिङको रूपमा रहेको त्यो अहिले जुन अहिले भैरव स्मृति पार्क र मञ्जुश्री पार्क भनेर नाम गरेको त्यहाँ एउटा दुईवटा पार्कहरू छ होइन, त्यस ठाउँमा थियो। त्यो ठाउँमा अत्यन्तै असिलो, अब पहिला बसहरू राखेर अब त्यहाँ दुनियाँभरको समस्या समस्या थियो। अब हामीलाई त्यहाँ व्यवसाय गर्न जान नै नदिने थियो। त्यहाँ बसका ती सञ्चालक साथीहरूले उहाँहरूले हामीलाई डिस्टर्ब गर्नुहुन्थ्यो। त्यसपछि हामीले यो ठाउँमा बस्न उपयुक्त हुन्छ कि हुँदैन भनेर हामीलाई अति असिलो भइरहेको थियो। अब मैले आफैले परिकल्पना गरेर यो यतापट्टि जुन ठाउँमा अहिले हामीले यो कार्यक्रम गऱ्यौँ, यो ठाउँमा यो बजार बन्छ भन्ने कल्पना नै थिएन। यहाँ यस्तो भिड थियो कि तपाईँको यो अहिले तपाईँ बसिरहेको ठाउँभन्दा करिब करिब 30-35 फिट तल चाहिँ यहाँ माटो पुर्याएको छ। हामीले यस्तो असिलो ठाउँलाई हामीले यो अत्यन्तै फोहोर डम्पिङ, यहाँ मरेको सिनो फ्याँक्ने र यो औधी अस्तव्यस्त ठाउँलाई हामीले व्यवस्थित गराएर यो सार्वजनिक जग्गालाई चाहिँ हामीले संरक्षण गरेर यो बजार स्थापना गऱ्यौँ। र तपाईँले अर्को क्वेसन सोध्नुभयो, यो पेसा के हो भनेर सोध्नुभयो। यो पेसा भने अत्यन्तै मर्यादित पेसा हो। यसमा आफै श्रमिक आफै मालिक। यो चाहिँ कस्तो भने स्वरोजगार श्रमिक सङ्घ भन्ने एउटा सङ्गठन छ, त्यस्तै यो स्वरोजगार हो। हामी होलसेलमा सामान लिन जान्छौँ, आफै भरिया हुन्छौँ, यहाँ पसलमा बसेर व्यापार गर्छौँ, हामी त्यसको मालिक पनि हौँ। त्यस कारणले यो हाम्रो आफ्नो श्रम गरेर खानलाई, आफ्नो गरी खानलाई यहाँ सबैले माया गर्नुपर्ने ठाउँमा हामीलाई अलिकति कता कता असजिलो भएको भन्ने लागिरहेछ। त्यो भएको हुनाले यो बजारमा कैयौँ व्यक्तिहरू यहाँ चाहिँ आश्रित हुनुहुन्छ। उहाँहरूलाई यो देशमा रोजगारी दिन नसक्ने यहाँको अब परिस्थिति छ। विदेशमा दिनका दिन सयौँको सङ्ख्यामा, हजारौँको, 1500-1600 2000को सङ्ख्यामा मान्छे विदेश गइरहेछौँ। यो विदेश जानलाई पनि त हामीले केही मात्रामा हामीले रोकेर यहीँ रोजगारीको व्यवस्था गरेका छौँ। सानो बजारले साँच्चै नै भन्नुपर्दा 158 परिवारलाई यहाँ रोजगारी दिइरहेछ। यो विकराल समस्या, यो बेरोजगारको समस्याले भरिएको यो देशमा हामीले यहाँ कस्ता कस्ता खरबपति अरबपतिहरूले दिन नसकेको रोजगारी हामीले सानो बजारले दिन्छौँ। यसले गर्दाखेरि कमसेकम बेरोजगारीको समस्यालाई पनि हल गरेको छ, राज्यलाई पनि टेवा पुर्याएको छ। हामीले केही मात्रामा भए पनि हामीले नगरपालिकालाई वार्षिक हामीले भाडा तिरिरहेका छौँ। महिनाको हामीले अहिले पनि 1500को दरले तिरिरहेका छौँ। र हामीले यहाँको सार्वजनिक सङ्घ संस्थाले अराएका काम हरेक ठाउँमा हरेक क्षेत्रमा हामी लगाइरहेका छौँ। कहिले कुन संस्थाले कहिले कुन संस्थाले हामीले बोलाउँदाखेरि हामी अगाडि नै बढेर काम गरेका छौँ र उहाँहरूको पनि सहयोग र समर्थन लिएर यो सानो बजारलाई व्यवस्थित र राम्रो मर्यादित एउटा भव्य सभ्य रूपमा सञ्चालन गर्ने मेरो इच्छा छ। म यो श्रमिकहरू, यो जुन ठाउँमा यो व्यवसायी साथीहरू हुनुहुन्छ सानो बजारका, उहाँहरूको हित विपरीत म केही कुरा नि गर्दिनँ। म उहाँहरूको हितभन्दा बाहिर जान पनि सक्दिनँ। यो बजारलाई व्यवस्थित र अत्यन्तै मर्यादित र यहाँ भएका पेसाकर्मीहरूको राम्रो प्रगति र उन्नतिको म एकदम चाहना राख्ने म व्यक्ति हुँ। त्यो भएको हुनाले यहाँहरूले कसरी बुझ्नुहुन्छ त्यो आफ्नो ठाउँमा छ, सम्बन्धित निकायले कसरी बुझ्छ त्यो आफ्नो ठाउँमा छ। मैले चाहिँ उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी आफ्नो पेसा गरिकन नै यो ठाउँलाई माया गरेर यो सार्वजनिक सम्पत्ति संरक्षण गरेर बसेका छौँ। हामीले कुनै गल्ती गरेका छैनौँ। यो व्यक्तिले हपटेर खाइसक्थ्यो होला, कतातिर यता कोट्याउँदा उता कोट्याउन सकिन्थ्यो। आज यो जति जमिन छ यो सुरक्षित राख्नलाई सानो बजारको महत्त्वपूर्ण भूमिका छ। त्यही नै म यहाँलाई भन्न चाहन्छु।
अत्यन्तै खुसी लाग्यो। समग्रमा अहिले व्याप्त बेरोजगारी बढिरहेको बेला तपाईँ आफै स्वरोजगारी बनेर यहाँ धेरैजनालाई रोजगारी आफै पनि बन्नुभएको छ र राज्यलाई एउटा कर पनि तिरिरहनु भएको छ एउटा नागरिकको हैसियतले। र यहाँको जुन अब कार्यकाल अत्यन्तै सफल रहोस्, अबको 2 वर्ष कार्यकाल, र यहाँ जति पनि व्यवसायीहरू हुनुहुन्छ सबैजनाको व्यवसायको हक हितको लागि पक्कै कार्य गर्नुहुनेछ। र यहाँको सम्पूर्ण टिमलाई र यहाँलाई समग्रमा यहाँको टिमलाई म र हाम्रो तर्फबाट एकदमै हृदयदेखि हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
दर्शक महानुभावहरू, हामीले कुराकानी गरिरहेका छौँ सानो बजार व्यवसायी समूहको 8औं अधिवेशनबाट भर्खरै निर्वाचित प्रतिनिधि, विशेष गरेर भर्खरै निर्वाचित प्रतिनिधिहरू, भर्खरै हामीले अध्यक्षसँग कुराकानी गरिसकेका छौँ। यसै गरी भर्खरै नवनिर्वाचित सचिव विष्णु ढकाल हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्छु र पछिल्लो समय के कस्तो योजनाहरू छन् उहाँको र अहिलेसम्मको योभन्दा अगाडिका उहाँको कार्यकालहरू कसरी रह्यो, यिनै कुराको बारेमा अलिकति कुराकानी गर्नेछु। सर्वप्रथम यहाँलाई स्वागत अनि हार्दिक बधाई पनि व्यक्त गर्न चाहन्छु।
हजुर धन्यवाद।
एकदमै आज पुनः दोस्रो कार्यकालको लागि फेरि अब यो 2 वर्ष कार्यकालका लागि निर्वाचित हुनुभएको छ। यहाँको सम्पूर्ण टिमलाई र यहाँ लगायत समग्र र सम्पूर्ण टिमलाई म बधाई व्यक्त गर्न चाहन्छु।
हजुर धन्यवाद तपाईँलाई यो फालेलुङ च्यानलबाट तपाईँले जुन बधाई दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विष्णु सर, जस्तै यो गोकर्णेश्वर 6, 5 र 6 को ठ्याक्कै बिचमा यो रहेको सानो बजार व्यवसायीहरूको एउटा सङ्गठन छ, त्यही सङ्गठनको आज 8औं अधिवेशन चाहिँ सम्पन्न भएको छ र 8औंमा चाहिँ तपाईँहरू निर्वाचित हुनुभएको छ। जस्तै के कस्तो रह्यो यहाँको, अब योभन्दा अगाडिको कार्यकाल कस्तो रह्यो र चुनौतीहरू के के देख्नुभयो, अलिकति जानकारी गराइदिनुहोस् न सर।
पक्कै पनि 2074 साल श्रावण 21 गतेदेखि 28 गतेसम्म सम्पन्न भएको सातौँ अधिवेशनबाट जुन एउटा सकसपूर्ण वातावरणबाट हामीले निर्वाचन पद्धतिमा गएर निर्वाचनसहित हामीले जितेका थियौँ। त्यसपछि हामी निर्वाचित भएर आइसकेपछि हामीलाई चुनौतीका धेरै पहाडहरू थिए।
हामीलाई यो बजारमा रहिरहेको अस्थिरताको विषयमा पनि हामीले तल बसेर अब हामी पहिला व्यावसायिक हुँदाखेरि जुन आवाज उठाइरहेका थियौँ, त्यसपछि एउटा चुनौतीपूर्ण रूपमा हामी कमिटीमा आइसकेपछि त्यसलाई हामीले कसरी पूर्णता दिने त भन्ने खालको एउटा टिम बसेर छलफल गरेर हामीले होइन यो 2 वर्षको बिचमा जुन हामीलाई विश्वास गरेर यहाँका व्यवसायीहरूले हामीलाई एउटा जिम्मेवारी दिनुभएको छ, त्यो जिम्मेवारीलाई चाहिँ हामीले 2 वर्षभित्रमा चाहिँ प्रुफ गर्नुपर्ने हुन्छ। त्यसलाई प्रमाणित गर्न सकिएनौँ भने हामीले यो निर्वाचनबाट जितेको महसुस हुने छैन भन्ने खालको हामीले कुरा महसुस गऱ्यौँ र हामीले त्यहाँ पेस गऱ्यौँ। त्यस अनुरूप हामी सम्पूर्ण टिम एकमुष्ट रूपमा चाहिँ हामी कसरी हामीले बजारको हितको लागि हामी काम गर्न सक्छौँ, बजारमा रहेका अस्थिरताहरूलाई कसरी हामी त्यसबाट चाहिँ हामी अगाडि बढ्न सक्छौँ लगायत धेरै विषयहरूमा चाहिँ हामीले अध्ययन गरेर हामीले ती विषयहरूमाथि चाहिँ हामी प्रश्न हुँदै विभिन्न अब जस्तो बाटोहरू मर्मतहरू जुन गर्ने क्रममा हामीले अस्थायी रूपमा भइरहेकाहरूलाई अलिकति स्थायी रूपमा गरौँ भन्ने हिसाबले नगरपालिकासँग समन्वय गरेर वडासँग समन्वय गरेर हामीले बजेटहरू चाहिँ माग गरेर त्यो अनुरूप चाहिँ कामहरू गऱ्यौँ। जस्तो तपाईँको आरुबारुदेखि आउने वर्षेनी हाम्रो जुन बजारलाई क्षति पुर्याउने खालको एउटा भेल आउँथ्यो, त्यसलाई पनि चाहिँ केही हदसम्म हामीले कम गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि लाग्यौँ र त्यसलाई चाहिँ पूर्ण रूपमा हामीले सफल हुन सक्यौँ सकेनौँ आफ्नो ठाउँमा छ। तर हामीले सानो बजारको लागि चाहिँ मन वचन र कर्मले हामीले जुन योगदान दियौँ त्यसैको प्रतिफल हो आज जस्तो लाग्छ। हामीले जति सक्यौँ गऱ्यौँ र बाँकी कामहरू धेरै छन्। अब आगामी दिनमा झन् चुनौतीपूर्ण यो बजारमा रहेको हामीले महसुस गरेका छौँ। ती दिनहरूमा पनि हामीले कटिबद्ध रूपमा अगाडि बढ्नुपर्छ भन्ने एउटा जिम्मेवारी हामीलाई व्यवसायीहरूले सर्वसम्मत तरिकाले दिनुभएको छ। यसको लागि म खुसीभन्दा पनि बढी जिम्मेवार भएको महसुस गरिरहेको छु। भोलिका दिनमा उहाँहरूले दिनुभएको जुन एउटा सर्वसम्मति हामीलाई फेरि एकपटक तपाईँहरू नै आउनुपर्छ भन्ने खालको उहाँहरूको एउटा जुन माग थियो त्यसलाई हामी भोलिका दिनमा पुरा गर्न सक्छौँ कि सक्दैनौँ भन्ने जिम्मेवारी सबैभन्दा ठुलो कुरा छ। म आज पदमा जितेँ आएँ, म या मैले चाहिँ सर्वसम्मत रूपमा चाहिँ पुनः म त्यो पोस्टमा आएँ भन्नुभन्दा पनि त्यो भारी कति गरुङो छ भन्ने चाहिँ त्यो भोलिले प्रश्न पार्ने कुरा हो।
पक्कै पनि दोस्रो पटक फेरि पुनर्निर्वाचित हुँदै गर्दाको कारणहरू पक्कै पनि छन् होला यहाँभित्र धेरै यहाँको व्यवसाय साथीहरूले पक्कै बुझ्नुहुनेछ, किनकि उहाँहरूको लागि पक्कै तपाईँहरूले राम्रो काम गर्नुभएको थियो र नै तपाईँहरूलाई सर्वसम्मतिबाट चुन्नुभयो र त्यो जिम्मेवारी र तपाईँको एउटा चुनौती त छँदै रहेछ। जस्तै यो ठाउँमा यस्तो व्यावसायिक एउटा संस्था रहँदै गर्दाखेरि स्थानीयहरूको, स्थानीय यहाँको वासीहरूको, त्यसै गरी स्थानीय जनप्रतिनिधिहरूको र स्थानीय सरकारको चाहिँ दृष्टिकोण कस्तो छ तपाईँहरूप्रति चाहिँ, यहाँको यो व्यवसायीहरूको प्रति चाहिँ?
हामीप्रति त्यस्तो नकारात्मक दृष्टिकोण त छैन, तर एक किसिमले उहाँहरूले सानो बजारको यो चाहिँ अहिले सानो बजार रहेको स्थानमा चाहिँ भवन बनाउने भन्ने खालको कुराहरू लिनुभएको छ। त्यसबाट चाहिँ व्यवसायीहरू एकदमै आतङ्कित भएको अवस्था हो। राज्यले रोजगार सिर्जना गर्नुपर्ने अवस्थामा हामीलाई बेरोजगार बनाउने हो कि भन्ने हामीमा डर हो। त्यो जिम्मेवारी चाहिँ हामीलाई दिनुभएको छ। उहाँहरू चाहिँ पदमा आउनुभयो र उहाँहरूले चाहिँ यो हामी व्यवसायीहरूको जिम्मेवारी लिइदिनु हो भने चाहिँ उहाँहरूलाई केही हदसम्म भए पनि नगरपालिकाले उहाँहरूसँग समन्वय गर्नेछ, उहाँहरूले त्यो समन्वयमा साथ लिनुहुनेछ भनेर हामीलाई नै अगाडि बढाउनु भएको छ। यसको लागि जिम्मेवारीको कुरा मैले अघि उठाइहालेँ। अब जहाँसम्म तपाईँको स्थानीय निर्वाचनपछि जुन जनप्रतिनिधिहरू आउनुभएको छ त्यसपछि हामीले एक खालको महसुस गरेका थियौँ, किनभने कर्मचारी तन्त्रबाट आजित भएका हामी नागरिकहरूलाई जनप्रतिनिधिहरू आएपछि केही सहज हुनसक्छ कि भन्ने हामीले अड्कलबाजी त्यति बेला गरेका थियौँ। तर त्यो गरे जस्तो चाहिँ अहिले अलिक कम महसुस चाहिँ भएको छ। तर पनि उहाँहरू त्यस्तो नेगेटिभ पोइन्टमा चाहिँ हुनुहुन्न, हाम्रै पक्षमा हुनुहुन्छ। भोलिको दिनमा पनि उहाँहरूले हामीलाई साथ सहयोग गर्नुहुनेछ, त्यस्तो असहयोगको स्थिति छैन, हामीलाई पूर्ण रूपमा सहयोग गर्नुभएको छ। तर उहाँहरूको अब एउटा विकासको कुराले गर्दाखेरि केही महत्त्वाकांक्षी योजनाहरू आएलान्, त्यो आफ्नो ठाउँमा छन्, तर त्यसो हुँदै गर्दाखेरि उहाँहरूले हाम्रो हित विपरीत चाहिँ उहाँहरूले काम गर्नुहुन्छ जस्तो मलाई लाग्दैन।
समग्रमा तपाईँहरूको माग चाहिँ के रहन्छ जस्तै स्थानीय सरकारसँग र अहिले विशेष गरेर स्थानीय स्तरमा सरकार आएको छ होइन, हरेक व्यवसायीहरूको, हरेक यहाँको स्थानीय जनताहरूको माग सम्बोधन गर्नु उहाँहरूको एउटा कर्तव्य पनि हुन आउँछ र तपाईँहरूको एउटा माग चाहिँ के रहन्छ यहाँ स्थानीय सरकारप्रति?
हाम्रो माग भनेको चाहिँ हामी राज्यले नै रोजगार सिर्जना गर्नुपर्ने अवस्थामा हामी एउटा सार्वजनिक ठाउँमा चाहिँ व्यवसाय गरिरहेका छौँ। हामीले सार्वजनिक ठाउँमा व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि राज्यले दिनुपर्ने रोजगारी एक हदसम्म कम गरेका छौँ। हामी यहाँ 160 परिवार यहाँ बस्दै गर्दाखेरि 158 परिवार हामी यहाँनिर छौँ। हामीले व्यवसाय गर्दै गर्दाखेरि हामी 158जना त आफ्नो ठाउँमा छँदैछौँ, त्यसमा 2जना पसलमा बस्दाखेरि लगभग त्यसको दोब्बर र हामीमा तपाईँको 4जना परिवार आश्रित हुँदाखेरि कम्तीमा पनि 700-800 हाराहारीमा हामीसँग आश्रित परिवारहरू हुनुहुन्छ। त्यो भनेको सामान्य हिसाबले हेर्दाखेरि एउटा व्यावसायिक हिसाबले सोच्नु होला, तर त्यसो होइन, किनभने 160जना परिवारमा आश्रित तपाईँको परिवारलाई हिसाब गर्ने भने झन्डै 700-800को हाराहारीमा चाहिँ यहाँ परिवार हुनुहुन्छ। उहाँहरूलाई विस्थापित गर्ने त पक्कै पनि नगरपालिका या स्थानीय सरकारको या अन्य स्थानबाट त्यो पहल होला जस्तो मलाई लाग्दैन। तर उहाँले पनि हाम्रो विचारमा सोच्नुहुन्छ, किनभने एक दुईजना मात्रै होइन, यत्रो 160 जना परिवारलाई विस्थापित गर्ने या तपाईँको कतै लगेर व्यवस्थापन मिलाएर फेरि भोलिका दिनमा यहाँ आउने भन्ने खालको कुरा, ती कुराहरूले गर्दाखेरि चाहिँ त्यो सम्भावना म चाहिँ देख्दिनँ। किनभने यो एकदमै चुनौतीपूर्ण हो। उहाँहरूले अब राजनीति गर्ने क्रममा बोल्नुपर्ने पनि हुन्छ, उहाँहरूले त्यो आफ्नो भनाइ राख्नुपर्ने पनि हुन्छ, हामीले पनि यो गर्छौँ भनेर उहाँहरूले एउटा आफ्नो योजना बनाउनु भयो होला। तर त्यो योजना मैले चाहिँ त्यति सजिलै रूपमा सम्पन्न होला जस्तो चाहिँ मलाई लाग्दैन। हाम्रो माग पनि त्यही नै हुन्छ। हामी 160 परिवार यहाँ बसिरहेका छौँ, यहाँ चाहिँ रोजगारी सिर्जना गरेर बसिरहेको अवस्थामा हामीलाई कुनै एउटा योजनाको नाममा चाहिँ विस्थापित हुने खालको वातावरण चाहिँ बनाउनु हुँदैन भन्ने चाहिँ हाम्रो माग हो।
विकासको नाममा विनाश नहोस् भन्ने एउटा चाहिँ अवधारणा पनि छ र त्यही अनुरूप पक्कै पनि यहाँको स्थानीय सरकारले तपाईँहरूको मागलाई सम्बोधन गर्नेछ आशा गरौँ। र अबको बाँकी दिन बाँकी पलहरू एकदमै शुभ रहोस्, तपाईँहरूको जुन यो कार्यकाल अत्यन्तै सफल रहोस्। तपाईँको सम्पूर्ण टिमलाई एकदमै हृदयदेखि हार्दिक हार्दिक धन्यवाद हाम्रो फालेलुङ टिभीको तर्फबाट व्यक्त गर्न चाहन्छौँ र हामीसँग महत्त्वपूर्ण कुराहरू सेयर गरिदिनु भयो र आफ्नो यो आगामी योजनाहरू पनि बताइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।
हजुर धन्यवाद। अब यहाँ व्यवसायीहरूले हामीलाई पुनः एकपटक यो पदमा बसेर फेरि एकपटक तपाईँहरूले हाम्रो जिम्मेवारी वहन गर्नुपर्छ भन्ने एउटा जुन किसिमको हामीलाई एउटा आश गरेर हामीलाई भारी बोकाउनु भएको छ, भोलिका दिनमा त्यो हामीले भारी कति सहज रूपमा उहाँहरूले सोचेको गन्तव्यमा पुर्याउन सक्छौँ या सक्दैनौँ त्यो भोलिले बताउने कुरा हो। तर हामीले के आग्रह गर्छौँ भने हाम्रो व्यवसायीहरूलाई हामी निर्वाचित भएका व्यक्तिहरूले मात्रै सबै सम्पन्न गर्न सक्ने कुरा रहँदैन। यसमा तपाईँहरूको महत्त्वपूर्ण साथ चाहिन्छ। त्यसको लागि तपाईँहरूलाई म यो युट्युब च्यानलबाट पनि हाम्रा व्यवसायीहरूलाई आग्रह गर्दछु, भोलिका दिनमा तपाईँहरूको महत्त्वपूर्ण साथले नै हामी तपाईँहरूले सोचेको गन्तव्यमा हामी पुग्ने हौँ। सँगै यात्रा गरियो भने असहज हुँदैन भन्ने विश्वास व्यक्त गर्दै तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
यति सबैजना त्यो उपस्थिति भएर सफलतापूर्वक हुन्छ भनेर चाहिँ मैले विश्वास गरेको थिएन। तैपनि जसरी हलमा चाहिँ पूर्ण रूपमा सफलता हुन्थ्यो त्योभन्दा पनि अझ सहज तरिकाले आज सायद मैले कसैको पनि अनुहार कालो देखिनँ, सबैको हँसिलो मात्रै देखियो। त्यतिखेर त अहिले 2 वर्ष अगाडि त साँच्चै भन्नुहुन्छ भन्दाखेरि याम सर र मेरो त कति दिन त बोलचालै बन्द भयो। हुन त हाम्रो दुश्मनी केही पनि थिएन, तर अबको दिनमा हाम्रो तपाईँ हामी सायद 160मा होला नि, एक दुईजनालाई त हामी तपाईँ हामीले जतिसुकै फकाउँ, जतिसुकै हामीले गरे तापनि हामी तीलाई ल्याउन सक्दैनौँ होला। तापनि हामी एक दुईजनालाई छोडेर अथवा सकेसम्म सबैजना 160जना नै अटाउने गरी हामी हँसिलो हौँ, हामी सबैजना मिलेर जाउँ। अहिलेको समितिलाई तपाईँहरूलाई समस्या पर्यो, तपाईँहरूलाई केही समस्याहरू त्यस्तो उस्तो आइपर्यो भने तपाईँहरूले यदि व्यवसायीसँग केही गर्नुपर्ने र समस्याको हल गर्नु पर्यो भने हामी तपाईँहरूको लागि पूर्ण रूपमा समर्थन गर्दै तपाईँहरूको साथ दिनेछौँ भन्दै तपाईँहरूलाई फेरि पनि बधाई दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
भनिसक्नु, पूर्व वक्ताले पनि भनिसक्नु भएको छ। हामीले यो यसरी सम्पन्न गरेको यो पहिलो पटक हो। हामीमा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। वास्तवमा हामी सयौँ थुङ्गा नै यहाँ छौँ यस बजारमा, तर आज हामी एउटै माला भएका छौँ। त्यो आभास अहिले हामीले पाएका छौँ। हाम्रो उद्देश्य एउटै थियो। हामी एउटै उद्देश्यमा रहेका मान्छे किन हामी भिन्न भिन्न विचार बोकेर जान्छौँ? हाम्रा विचार आफ्नो ठाउँमा छन् होला, त्यो ठाउँमा जाँदा हामी त्यो विचारलाई प्रयोग गरौँ। तर आज हाम्रो एउटै उद्देश्य भएका कारणले हामी त्यो उद्देश्यमा हामी पूर्ण रूपमा सबैजना मिलेर त्यसलाई सफल बनाऊँ भन्ने जुन उद्देश्य थियो, त्यो अनुरूप आज हामी यो सबैजनाको सहयोगले यो सम्पन्न हुन गइरहेको छ। यहाँ सबैलाई धन्यवादको पात्र हुनुहुन्छ। र हामीले अघि भर्खरै भन्नुभएको थियो पूर्व वक्ताले, पहिलाका जनप्रतिनिधि र अहिलेको जनप्रतिनिधिमा अलिकति अप्ठ्यारो भएको हो कि भन्नुभयो। म पनि एउटा नगरपालिकाको जनप्रतिनिधि भएको हिसाबले पहिला जनप्रतिनिधिलाई अथोरिटी थिएन, केही पनि काम गर्नका लागि त्यति उहाँहरूलाई चाहिँ अधिकार दिएको थिएन। अहिले हाम्रो स्थानीय तहलाई पूर्ण अधिकार छ। त्यो भएको कारणले पनि तिनवटा सरकार छन्, संहिताका आधारमा स्थानीय, प्रदेश र सङ्घ। त्यही भएको हुनाले स्थानीय तहलाई अलिकति बढी अधिकार दिएका कारणले पनि हामीमा त्यस्तो अहिले गाह्रो भएको हो कि भन्ने भान भएको हुनसक्छ। तर तपाईँ हामीलाई जे समस्या आए पनि हामी बढी समस्यालाई समाधान गर्न सक्छौँ जस्तो लाग्छ। अहिले हामीले अगाडि उहाँहरूले सहज हुनेसम्म उहाँहरूले गर्नुहुनेछ र त्यस्तो जटिल अवस्था परेको खण्डमा उहाँहरूलाई हामी पूर्ण रूपमा हाम्रो यस बजारमा पूर्ण रूपमा हामी सबैले सहयोग गरेर उहाँहरूको अप्ठ्यारोमा हामीले पनि साथ दिएर उहाँहरूको साथमा साथ मिलाएर हामी अगाडि बढ्छौँ भन्ने मलाई लाग्छ र म त्यसको लागि कटिबद्ध छु भन्दै मेरो आफ्नो छोटो भनाइ यहीँ अन्त गर्छु। हवस्, धन्यवाद।
योभन्दा ठुलो विश्वास हामीले अरू केही गर्नै सक्दैनौँ, किनभने सबैभन्दा अन्तिम केमा विश्वास गर्ने भन्दाखेरि भगवानै हो। हामी जति घमण्ड गरौँ जे गरौँ अन्तिम भगवान आफ्नो आफ्नो आस्था अनुसार भगवानलाई नै हामी गर्छौँ। कसैले उसलाई गडलाई गर्लान्, कसैले हजरत मोहम्मदलाई गर्लान्, कसैले शिवलाई गर्लान्, कसैले के अरे बौद्ध भगवानलाई गर्लान्। आफ्नो आफ्नो आस्था हुन्छ, त्यो आस्थामा टेकेर जुन कसम खानुभयो त्यसैको लागि म चाहिँ धेरै खुसी भएको छु। अरू धेरै भनिरहनु पर्छ जस्तो लाग्दैन। अन्तिममा फेरि पनि सम्पूर्ण टिमलाई बधाई तथा शुभकामना दिन चाहन्छु। धन्यवाद।